बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्री प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
इज्जत सकिन्छ अनि उचाइ चुम्ने मन सकिन्छ। इज्जत सकिन्छ अनि उचाइ चुम्ने मन सकिन्छ, जस्तो कि डढेलो लागेपछि पुरै वन सकिन्छ। मेरो के उद्देश्य हुन्थ्यो होला र तिम्रो खुसी बाहेक, मेरो के उद्देश्य हुन्थ्यो होला र तिम्रो खुसी बाहेक। उज्यालो दिँदा दिँदै टुकीको पनि जीवन सकिन्छ, जस्तो कि डढेलो लागेपछि पुरै वन सकिन्छ। म सिसा जसरी फुट्न थालेको हुँ उसको मनमा, म सिसा जसरी फुट्न थालेको हुँ उसको मनमा। चुराहरू फुट्न थाल्छन् जब हातको जतन सकिन्छ, जस्तो कि डढेलो लागेपछि पुरै वन सकिन्छ। मलाई त्यही पलबाट छुरा हान्न छोड्यो दुश्मनले, मलाई त्यही पलबाट छुरा हान्न छोड्यो दुश्मनले। आँखाबाट आँसु र मेरो आवाजमा रोदन सकिन्छ, जस्तो कि डढेलो लागेपछि पुरै वन सकिन्छ। थाहा छैन हजुरलाई के कारणले यसो भन्दैछु, थाहा छैन हजुरलाई के कारणले यसो भन्दैछु। लाग्छ यति भनेपछि मेरो मनको वजन सकिन्छ, इज्जत सकिन्छ अनि उचाइ चुम्ने मन सकिन्छ, जस्तो कि डढेलो लागेपछि पुरै वन सकिन्छ। नीलकण्ठ नगरपालिका 7 का गजलकार प्रकाश विश्वकर्माको गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने कार्यक्रम बुलबुलमा आज पनि हामी तपाईँले पठाएका पत्र र गजलहरूको वाचन गर्छौँ। यो कार्यक्रम काठमाडौँको रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेको रेडियो कोहलपुर, त्यसैगरी बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल र तनहुँको रेडियो ढोरबाराहीबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको बुलबुलमा हामी तपाईँले पठाएका गजलहरूलाई प्रस्तुत गर्छौँ र आज धेरै लामो अरू कुराकानी नगरिकन मैले धेरैभन्दा धेरै गजल वाचन गर्नुपर्छ, किनभने आज दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कारको वाचन गर्ने अन्तिम दिन हो। त्यो पुरस्कारका लागि प्राप्त भएका गजलहरू जति पनि आजसम्म वाचन भए यहाँसम्म मात्रै रहे र अब आउने बुधबारको बुलबुलबाट तपाईँले पठाउनुभएका गजलहरू प्रतियोगिताका लागि, कमसेकम यो प्रतियोगिताका लागि रहने छैनन्, तर फरक खालको प्रतियोगिता रहि नै रहनेछ बुलबुलमा। मैले आजको पहिलो सामग्री लिँदैछु सुदीप सुवेदी असीम दक्षिण कोरियाबाट। सुदीप सुवेदी असीमले अलिकति पत्र लेख्नुभएको छ। जुन दिनदेखि बालापनले बिदा माग्दै थियो, मन चञ्चल र उत्साहित हुँदै थियो। सायद कक्षा 8 वा 9 तिर हुनुपर्छ, बुबाले समाचार सुन्ने गरेको मखमलको कपडा लगाएको रेडियोमा राति अबेला करिब 9-10 बजेतिर एउटा मखमली स्वर गुन्जिन्थ्यो। त्यो स्वर पहिलोचोटि सुन्नेदेखि नै अच्युत घिमिरेको आवाजको पारखी भएँ अनि साँझ परेपछि त्यो रेडियो सधैँ साथमा राखेँ। सम्भव भएसम्म कार्यक्रम श्रुति सम्वेक बुलबुल मैले सुन्न नछुटाउनेमा पर्थ्यो। त्यो आवाजमा मेरा रचना पनि वाचन भएको सुन्ने रहर उति बेलादेखि थियो, तर खै के मिलेन, सायद नजुरेको हुनुपर्छ। यतिका वर्षको अन्तरालमा कार्यक्रम युट्युबमा पनि भेटेँ र चार अक्षर पठाउन मन लाग्यो अनि पठाएको छु। तपाईँको सुमधुर आवाजमा अघिल्लो अङ्कमा पठाएको गजल वाचन गरेको सुन्दा एकदमै खुसी लाग्यो र अहिले एउटा पठाएको छु भनेर सुदीप सुवेदी असीमले दक्षिण कोरियाबाट पठाउनु भएको गजल यस्तो छ। घाम बन्न मन छ मलाई, जुन बन्न मन छ, उसलाई मनपर्ने गीतको धुन बन्न मन छ। कहिले गला कहिले शिरमा सजिन त पाउँछु, कहिले गला कहिले शिरमा सजिन त पाउँछु। चाँदी उनलाई मन पर्दैन, सुन बन्न मन छ, उनलाई मनपर्ने गीतको धुन बन्न मन छ। बाटो हेर्दै बचेराले गुणमा कुर्दै होलान्, बाटो हेर्दै बचेराले गुणमा कुर्दै होलान्, बोकै उड्ने जुरेलीको बिस्कुन बन्न मन छ, उनलाई मनपर्ने गीतको धुन बन्न मन छ। दिनभरिको ज्याला एउटा रोटी पायो उसले, दिनभरिको ज्याला एउटा रोटी पायो उसले, निस्तै क्यारी खाला उसको नुन बन्न मन छ, उसलाई मनपर्ने गीतको धुन बन्न मन छ। तपाईँ पनि पैसामा बिक्नुभयो श्रीमान, तपाईँ पनि पैसामा बिक्नुभयो श्रीमान, अब आफै अदालत आफै कानुन बन्न मन छ, उनलाई मनपर्ने गीतको धुन बन्न मन छ। जे पनि पचाइदिने कस्तो पेट छ नेताज्यूको, जे पनि पचाइदिने कस्तो पेट छ नेताज्यूको, घ्याम्पे भुँडी खोल्न सक्ने घुन बन्न मन छ, घाम बन्न मन छ मलाई जुन बन्न मन छ, उनलाई मनपर्ने गीतको धुन बन्न मन छ। सुदीप सुवेदी असीमको गजल वाचन गरेँ मैले। दक्षिण कोरियाको इक्सान उहाँको घर, उहाँको अहिलेको ठेगाना, उहाँको घर चाहिँ गुल्मीको हुङ्गा छ। गुल्मीको हुङ्गाका सुदीपजीको रचना वाचनपछि अब प्रतिमा अधिकारी बुलबुलियन लेख्नुभएको छ। आफ्नो नाम पोखरा माछापुच्छ्रे 4 कास्कीबाट पठाउनु भएको छ। आदरणीय प्रस्तोता सर अनि सम्पूर्ण नेपाली गजल पारखी बुलबुलियनमा मैले पहिला बुलबुलका लागि पिडिएफमा पठाएको फाइललाई पुनः टेक्स्टमा पठाउनु भन्नुभएकोले फेरि गजललाई अर्को पटक पठाएको छु भन्दै पठाउनु भएको छ। हामीले पिडिएफलाई लिइरहेका छैनौँ बुलबुलमा, त्यसकारण उहाँको सम्भवतः हामीले त्यहाँ रिप्लाई दिएका थियौँ पिडिएफ नगर्नुहोला भनेर, त्यसैले अहिले टेक्स्टमा पठाइदिनु भएको छ। प्रतिमा अधिकारी बुलबुलियनको गजल यस्तो छ। चलायौ दबाई यो हातको किन पानी चाहिँ चलेन, चलायौ यो दबाई हातको किन पानी चाहिँ चलेन, मान्छे बाहिर कुकुरभित्र पसाल्यौ किन मन गलेन, मन्दिरमा राख्यौ जुन देवतालाई यही हातले बनाए, उसैको पूजामा मैले छोएको दियो किन पो जलेन, मान्छे बाहिर कुकुरभित्र पसाल्यौ किन मन गलेन, दिएको थिए कोही बाँच्नेछ भनी यो अछुतको रगत, दिएको थिएँ कोही बाँच्नेछ भनी यो अछुतको रगत, अशुद्ध छ भन्थ्यौ कसरी बिउजियो किन ऊ ढलेन, मान्छे बाहिर कुकुरभित्र पसाल्यौ किन मन गलेन। ढुङ्गालाई ईश्वर मान्छेलाई बोक्सी मान्छे नै बनाउँछ, तर मान्छेको मनमा मान्छेकै माया किन हो फलेन, मान्छे बाहिर कुकुरभित्र पसाल्यौ किन मन गलेन। सक्नेकै संसार सक्नेकै सबथोक रजगज उनकै छ, सक्नेकै संसार सक्नेकै सबथोक रजगज उनकै छ, उस्तै छ झुप्रो जहाँ उज्यालो किन कहिल्यै बलेन, चलायौ दबाई यो हातको पानी किन चलेन, मान्छे बाहिर कुकुरभित्र पसाल्यौ किन मन गलेन। पोखरा माछापुच्छ्रे 4 कास्कीकी प्रतिमा अधिकारी बुलबुलियनको गजल थियो यो, यसलाई वाचन गरे। अब दैलेख घर भई अहिले काठमाडौँ रहँदै आउनुभएका काजी प्रवासीको गजल वाचन गर्छु। चोट सहने सामर्थ्य देखेर ढुङ्गा बनेको हुँ, चोट सहने सामर्थ्य देखेर ढुङ्गा बनेको हुँ, यो नबिर्स तिम्रो घरलाई टेको दिएको हुँ, प्रिया तिमी नदीमा डुब्दा म त्यहाँ थिइनँ, प्रिया तिमी नदीमा डुब्दा म त्यहाँ थिइनँ, भावनामा डुब्दा तिमीलाई मैले निकालेको हुँ, यो नबिर्स तिम्रो घरलाई टेको दिएको हुँ। पहिला म यस्तो थिइनँ जब मेरो देश बिग्रियो, पहिला म यस्तो थिइनँ जब मेरो देश बिग्रियो, हेक्का रहोस् त्यही बेलादेखि नै म बिग्रेको हुँ, यो नबिर्स तिम्रो घरलाई टेको दिएको हुँ। छोरा तिमीहरू दुःख कागजमा खोजिरहेछौ, छोरा तिमीहरू दुःख कागजमा खोजिरहेछौ, मैले गरिबी र दुःख दुवै आँखाले देखेको हुँ, यो नबिर्स तिम्रो घरलाई टेको दिएको हुँ। तिमीले सिप बेच्न पनि अप्ठ्यारो मानेको देखेँ, तिमीले सिप बेच्न पनि अप्ठ्यारो मानेको देखेँ, मैले चोकमा केला बेचेको हुँ, बदाम बेचेको हुँ, चोट सहने सामर्थ्य देखेर ढुङ्गा बनेको हुँ, यो नबिर्स तिम्रो घरलाई टेको दिएको हुँ। काजी प्रवासी भैरवी गाउँपालिका 1 दैलेख हाल काठमाडौँ हुनुहुन्छ, उहाँको गजल वाचन गरेँ। म एउटा जानकारी गराउँछु, तपाईँले जुन यो कार्यक्रम सुनिरहनु भएको छ अहिले बुधबारको राति 9:15 बजे, यो आज दिउँसो बुधबार दिउँसो नै तयार गरिएको कार्यक्रम हो र दिउँसो हामीले यो कार्यक्रम तयार गर्दासम्म तपाईँहरूले पठाउनुभएका गजलहरू 3जना निर्णायकहरूकोमा पुगिसकेको छ। दिल गुरुङ, तुल गुरुङ उत्कृष्ट गजल पुरस्कारका लागि जेठ महिना, असार महिना र साउन महिनाभरि बुलबुलमा प्रस्तुत भएका गजलहरू हामीले पठाएका छौँ र हामीलाई प्राप्त भएका मध्ये जेठमा जतिवटाको हामीले नाम लिएका थियौँ, त्यसै गरी असारमा र साउनमा पनि आजको कार्यक्रममा हामी कार्यक्रमको अन्त्यमा लिन्छौँ। ती नाम लिएका सबै गजलहरू गएका छन्। यसो गर्दा कुनै व्यक्तिको, एउटा व्यक्तिको दुईटा वा तीनटा गजल पनि गएको हुनसक्छ। जसरी हामीले निर्णायकहरूकोमा गजल पठाएका थियौँ, केही निर्णायकहरूले हामीलाई एकदमै राम्रो जजमेन्ट रहेछ भनेर आश्चर्यचकित हुँदै प्रशंसा पनि गर्नुभएको छ, किनभने हामीले गजल पठाउँदा नाम र ठेगाना सबै हटाएर पठाएका छौँ, तर त्यसो भनेर तखल्लुस चाहिँ हटाएको छैनौँ। त्यसरी पठाउँदाखेरि हामीलाई कहिले पनि पूर्वाग्रह केही पनि चिजको रहेन। गजल नम्बरको आधारमा गजललाई एउटा सङ्ख्या नम्बर दिएका छौँ हामीले, यति नम्बरको गजल भन्ने मात्रै थाहा हुन्छ निर्णायकहरूलाई, र त्यो त खुद म आफैलाई पनि थाहा हुँदैन। जब उहाँहरूले तीनतिरबाट हामीलाई आउँछ, त्यसपछि त्यो निर्णयलाई हामीले नम्बर कुन नम्बरको गजलले कुन मार्क्स पायो भनेर हेरेपछि मात्रै बल्ल कसले जित्यो भन्ने कुरा थाहा हुन्छ। त्यसैले पनि 2 हप्ताको समय राखिएको हो। अझै पनि मूल्याङ्कन गर्ने जजहरूले भन्नुभएको छ यो समय एकदमै टाइट भयो भनेर, तर पनि 2 हप्तामा मैले विशेष अनुरोध गरेर सकाइदिनुहोस् भनेर भनेको छु। कस कसले निर्णायकको भूमिका गर्दै हुनुहुन्छ त्यो सूचना पनि हामी भदौ 11 गतेको बुलबुलमा प्रस्तुत गर्छौँ र यो दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार कस कसले पाउनुभयो पनि हामीले त्यसैमा निर्णय गर्छौँ। र कुनै पनि एउटै व्यक्तिको दुईटा वा तीनवटा गजल निर्णय भएर पहिलो, दोस्रो, तेस्रो भएर आयो भने चाहिँ हामीले मार्क्सको आधारमा एउटालाई पहिलो, दोस्रो र तेस्रो व्यक्ति चाहिँ तीनटा बनाउँछौँ। त्यस कारणले तर त्यसो हुँदाखेरि एउटै व्यक्तिको दुईटा पर्यो भने पनि पर्न चाहिँ उहाँको दुईटा पर्यो भनेर घोषणा गर्नेछौँ। मैले बुझाउन सकेँ होला, यदि सकेन भने भदौ 11 को कार्यक्रममा अझ प्रष्टसँग बुझाउनेछु। अब अर्को एउटा गजल छ अनुराग बम छेत्रीको मुगु राराबाट पठाउनु भएको छ। म एकपटक लड्दा पनि हारेको छैन, म एकपटक लड्दा पनि हारेको छैन, लडाउनेलाई उठाउने बानी सुधारेको छैन। परदेशका भित्ताहरू देश लेखेर रङ्गाएको छु, परदेशका भित्ताहरू देश लेखेर रङ्गाएको छु, तेरो देश खत्तम रहेछ भन्ने पारेको छैन, लडाउनेलाई उठाउने बानी सुधारेको छैन। देशको टाउकोमा बसेका छन् देश बिगार्नेहरू, देशको टाउकोमा बसेका छन् देश बिगार्नेहरू, मैले नक्सा बनाएको चित्रसम्म बिगारेको छैन, लडाउनेलाई उठाउने बानी सुधारेको छैन। अझै फुल्न छाडेका छैनन् बारीमा फुलहरू, अझै फुल्न छाडेका छैनन् बारीमा फुलहरू, मैले तिम्रो बन्ने आश अझै मारेको छैन, लडाउनेलाई उठाउने बानी सुधारेको छैन। आरन हेर्छु, अङ्गार हेर्छु, खुकुरी हेर्छु र सोध्छु, आरन हेर्छु, अङ्गार हेर्छु, खुकुरी हेर्छु र सोध्छु, आफूले आफैलाई त्यति निखारेको छैन, म एकपटक लड्दा पनि हारेको छैन, लडाउनेलाई उठाउने बानी सुधारेको छैन। कति राम्रो गजल अनुराग बम छेत्रीको मुगु राराबाट पठाउनु भएको, असाध्यै धेरै राम्रो लाग्यो, मलाई मन पर्यो। मलाई मन परेको मतलब हाम्रो यो ऱ्याङ्किङमा कुन आउँछ भन्ने कुरा होइन, मलाई बेला बेला वाचन गर्दै जाँदा कुनै कुनै गजल असाध्यै धेरै भाव छुने र आफूलाई पढ्न पनि सजिलो लागेको र मन छोएको जस्तो पाउँछु। यति बेला अनुराग बम छेत्रीको गजलले मन छोएको छ। अब म यो नियमित सामग्रीहरूको वाचन सँगसँगै हाम्रो नियमित खण्ड, एउटा खण्ड जहाँ चाहिँ हामी बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कारको सन्दर्भ ल्याउँछौँ, त्यो सन्दर्भलाई यहाँनिर जोड्छु।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082।
आफ्ना दाजु स्वर्गीय प्रकाश उप्रेती र भतिजी स्वर्गीय स्वीकृति उप्रेतीको चिर सम्झनामा साहित्यप्रेमी प्रशान्त उप्रेती भुइँमान्छेले नेपाली साहित्यको पठन संस्कृति अभिवृद्धिका लागि बुलबुल कम्युनिकेसनसँग गर्नुभएको सहकार्य।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082।
हजुर, 2082 सालका लागि बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 का लागि नगद सौजन्य गरिदिनु भएको छ प्रशान्त उप्रेती भुइँ मान्छेले, जो फ्रान्समा बस्नुहुन्छ। मेरो गएको हप्ता उहाँसँग कुरा भएको थियो एउटा सन्दर्भमा। अब यो पुरस्कारको लागि हामीले सुझाव मागेका थियौँ, बुलबुललाई अब परिवर्तन गर्दैछौँ, कसरी गर्नुपर्छ भनेर केही अङ्क अगाडि सुझाव माग्दा धेरै साथीहरूले एउटा राम्रो सुझाव दिनुभयो। हामीले मात्रै गरिरहेको ठिक जस्तो लागेन, उहाँहरूले जे भन्नुभयो त्यो नै ठिक जस्तो लागेर अलिकति परिमार्जन गर्दैछौँ। परिमार्जन गर्ने बेलामा मैले प्रशान्तजीलाई एकचोटि सम्पर्क गरेको थिएँ र त्यसपछि अलि लामो कुरा भयो। हामीले 4 महिना यता मात्र कुरा गरेको थिएनौँ। 4 महिना अगाडि चैततिर हुनुपर्छ उहाँसँग कुरा भएको। त्यति बेला यो पुरस्कार सौजन्य हुने बेलामा कुरा भयो, त्यसपछि कुरा भएको थिएन। कुरा गर्दै जाँदा उहाँले रचनाहरू बुलबुलमा पठाउन सक्नुभएको रहेनछ, मैले पत्ता लगाएँ। किनभने आफैले पुरस्कार संयोजन गरिसकेपछि आफू सहभागी भएर अरू मान्छेलाई ठाउँ पुग्दैन होला, त्यसरी सहभागी नहौँ भन्ने खालको उहाँको विचार रहेछ। ठ्याक्कै त्यस्तै विचार बिर्खजीले पनि पहिला अमेरिकाबाट राख्नुभएको थियो र मैले त्यही सन्दर्भ प्रशान्तजीलाई जोडेर भने हाम्रो एउटा कार्यमा सहकार्य हुन्छ, त्यो बेग्लै कुरा भयो, तर स्रष्टालाई हामीले नजिकको बनाएर पुरस्कृत गर्ने भन्ने हुँदै हुँदैन, तपाईँहरूको लागि हामी यसै पनि पुरस्कृतमा राख्दैनौँ, तर त्यसो भनेर सौजन्य गरेको मान्छे पछाडि नै बसिरहनुपर्छ भन्ने पनि हुँदैन। बुलबुलको सेन्सर टिमले लिएको र नलिएको उसको निर्णयमा भर पर्छ। तपाईँले रचना पठाउनु त तपाईँको धर्म हो, पठाउनुहोस् भनेर भनेको थिएँ। उहाँका मैले केही रचनाहरू पढेँ पनि पत्र पत्रिकामा, त्यसपछि मलाई लाग्यो र प्रशान्तजीले आफ्नो कलमलाई रोक्नुहुन्न, जसरी मैले बिर्खजीलाई पनि पहिला अनुरोध गरेको थिएँ, प्रशान्तजीलाई पनि लेख्नुहोला भनेको छु। र उहाँले यो पुरस्कार मैले बुलबुल कार्यक्रमको मार्फतबाट देश विदेशमा रहेका सबैको लागि भनेर पठाएको हुँ, कसरी लैजानुपर्छ भन्ने कुरा त्यो मैले त्यसमा दखल दिन्न, तपाईँले आफ्नो तरिकाले गर्नुभयो हुन्छ भनेर झन् सजिलो पारिदिनु भएको छ। हार्दिक धन्यवाद तपाईँलाई फेरि कार्यक्रमबाट पनि। प्रशान्त उप्रेतीजी 2070 सालमा क्यान्सरका कारण निधन हुनुभएका उहाँका दाजु प्रकाश उप्रेती र त्यसपछि केही समयपछि बित्नुभएकी भतिजी स्वीकृति उप्रेतीको स्मृतिमा यो पुरस्कार उहाँले स्थापना गर्नुभएको। हामीले यसलाई स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेतीको स्मृतिमा बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082 भनेका छौँ। यसका लागि हामीले हरेक हप्ता एउटा प्रश्न सुनाउने गरेका छौँ। त्यसो त महिनाको एउटा प्रश्न हुन्छ, हरेक हप्ता त्यसैलाई बजाउँछौँ। आज साउनको अन्तिम हप्ता, साउनको पहिलो हप्तादेखि एउटा प्रश्न बजिरहेको छ। आज पनि यो प्रश्न म पहिला बजाउँछु।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082।
त्यो गएको थियो जो साथ बस्दा पनि म एक्लै थिएँ, तैपनि म किन अहिले आफूलाई एक्लै ठानिरहेकी थिएँ। त्यो थिएन जो हुँदा पनि मैले माया पाएकी थिइनँ, तैपनि किन अहिले लागिरहेको थियो यो संसारमा मलाई माया गर्ने कोही छैन।
प्रकाश उप्रेती र स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082।
हजुर, यो प्रश्नको जवाफ के हो भनेर हामीले प्रश्न सोध्ने गरेका छौँ। जवाफमा हामीले यो बुलबुल कम्युनिकेसनको कुन च्यानलमा बज्छ, यो पुस्तकको नाम के हो र यो पुस्तकको लेखक को हुनुहुन्छ र यसमा बजेको समय कुन रहेको छ भनेर हामीले साउन महिनाभरिको बुलबुलमा सोधेका थियौँ। यसको सही जवाफ अब दिँदैछौँ। यसको सही जवाफ हो यो तपाईँले सुन्नुभएको श्रव्य टुक्रा च्यानल 1 अर्थात् बुलबुल कम्युनिकेसनको बुलबुल कम्युनिकेसन नाम गरेको युट्युब च्यानलमा रहेको छ। यसको पुस्तकको नाम अन्त्यहीन अन्त्य भन्ने उपन्यास हो र यसको लेखक शोभा भट्टराई हुनुहुन्छ। हामीले लिएको टुक्रा 2 घन्टा 15 मिनट 36 सेकेन्डदेखि 2 घन्टा 15 मिनट 48 सेकेन्डसम्मको टुक्रालाई लिएका थियौँ, जम्मा 12 सेकेन्डको। तर तपाईँले दिनुभएको उत्तरमा हामीले 1 सेकेन्ड प्लस माइनस भएकोलाई पनि मान्यता दिएका छौँ, किनभने त्यहाँनिर ग्यापले पनि काम गरिरहेको हुन्छ। यसमा कतिपय साथीहरूले 47 सेकेन्ड पनि लेख्नुभएको छ। हामीले दुवैलाई सही उत्तरको रूपमा लिएका छौँ। यो पटकको सही जवाब मिलाउनेहरूको सङ्ख्या 22 रहेको छ। यसबाट हामीले गोला प्रथा गरेका छौँ र गोला प्रथा गर्दा यो पुरस्कार जित्नु भएको छ सङ्घी कालीले। श्रावण महिनाको लागि यो पुरस्कार जित्नु भएको छ। उहाँले आफ्नो ठेगाना खुलाउनु भएको छैन, कृपया ठेगाना पनि खुलाएर पठाइदिने गर्नुहोला। उहाँलाई 15,000 नगद पुरस्कार यसै हप्ता हामी प्रदान गर्नेछौँ। त्यही इमेलबाट आफ्नो फोन नम्बर पठाएर हामीसँग सम्पर्क गर्नुहोला। तपाईँलाई हार्दिक बधाई छ सङ्घी कालीजी। प्रकाश उप्रेती स्वीकृति उप्रेती पुरस्कार स्मृति पुरस्कार पाउने वैशाख महिनामा सही जवाफ दिएर 15,000 नगद जित्नुभएको थियो हुम्लाका नरेन्द्र बुढाथोकीले। त्यसै गरी जेठको सही जवाफ मिलाउनु भएको थियो बुटवल रूपन्देहीका राजकुमार परियारले र उहाँले जेठको 15,000 नगद जित्नुभएको थियो। असार महिनाको सही जवाफ मिलाउनु भएको थियो सूर्यविनायक घर भई अहिले दक्षिण कोरिया बस्दै आउनुभएका निशाजन श्रेष्ठले र श्रावणको सही जवाफ मिलाउने सङ्घी काली हुनुहुन्छ। उहाँले ठेगाना लेख्नु भएको छैन। जम्मा 4 जनालाई हामीले 15,000का दरले प्रत्येक महिनाको यो पुरस्कार दिएका थियौँ र हामीलाई अहिले बुलबुलमा प्राप्त सुझाव अनुसार यही पुरस्कार राशिलाई विभिन्न शीर्षकमा राखिदिनु भए कति राम्रो हुन्थ्यो होला भनेर भन्नुभएको छ। त्यसकारण दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कारको यो घोषणाको समाप्तिसँगै, दोस्रो सेसनको समाप्तिसँगै हामीले यही पुरस्कारलाई वितरण गरेका छौँ र अबदेखि हरेक हप्ताको गजलमा 1000 नगद, त्यसै गरी रात्रिगन्थन शैलीको पत्र जसले लेख्नुहुन्छ उहाँलाई 1000 नगद र त्यसै गरी यो श्रव्य प्रश्न जुन सोधेका थियौँ त्यो हरेक हप्ता नै अब प्रश्न सोधिनेछ र हरेक हप्ता नै यसको निर्णय अर्को साता हामी दिनेछौँ। श्रव्य प्रश्न यसको लागि 2000 रुपियाँ गरेर प्रति महिना फेरि 16,000 अझ यसमा रकम थपिएको छ। 5 महिना पर्दाखेरि 20,000 पुग्ने गरी हामीले यसलाई घोषणा गरेका छौँ र अब आउने हप्तैबाट यो लागू हुनेछ। तर त्योभन्दा पछिल्लो हप्ता अर्थात् भदौ 11 गते दिल गुरुङ तुल गुरुङ उत्कृष्ट गजल पुरस्कारको दिन भने यो सम्पूर्णतः हामीले त्यही रूपमा प्रस्तुत गर्न सक्दैनौँ होला, अथवा सकेसम्म चाहिँ त्यो दिन पनि गर्नेछौँ भन्ने जानकारी गराउँदै 4 महिनासम्म चाहिँ मासिक रूपमा हामीले सोधेका प्रश्नमा सही जवाफ मिलाउने नरेन्द्र बुढाथोकी राजकुमार परियार, निशाजन श्रेष्ठ र सङ्गी कालीलाई हार्दिक बधाई भन्दै कार्यक्रमका अब नियमित सामग्रीहरूमा लाग्छु।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082।
बा भन्नुहुन्थ्यो मलाई चुलबुलिया भएछु, बा भन्नुहुन्थ्यो मलाई चुलबुलिया भएछु, म आजसम्म खै के हो तुलबुलिया भएछु। आज सुन्न मन लाग्छ गजलका शेरहरू, आज सुन्न मन लाग्छ गजलका शेरहरू, भावना पोख्छु समेट्छु बुलबुलिया भएछु। बा भन्नुहुन्थ्यो मलाई चुलबुलिया भएछु, म आजसम्म खै के हो तुलबुलिया भएछु। सरिता दुलाल घिमिरेले लेख्नुभएको मुक्तक थियो यो, एउटा चार पंक्तिको शेर। सरिता दुलाल घिमिरे गोकर्णेश्वर 6 काठमाडौँबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, सर्वप्रथम रात्रिकालीन नमन भन्न चाहे। मेरा भावनाका हरफहरूलाई गजलको आकार दिएको छु। मिठो आवाजमा पस्केर सबै सामु पुर्याइदिनु हुने बुलबुलिया अच्युतजीलाई फेरि पनि नमन। प्रतियोगितामा समावेश श्रावणको लागि पठाएको छु, योग्य लागेमा समावेश गरिदिनु होला भन्नुभएको छ। उहाँको गजल यस्तो छ। रातले बस भन्यो आजलाई दिन सकियो, रातले बास बस भन्यो आजलाई दिन सकियो, शशि रवि हाबीको के कुरा गर्नु रबिन सकियो। भावी पुस्ताको चिन्ता चिन्तन कसले गर्छ यहाँ, भावी पुस्ताको चिन्ता चिन्तन कसले गर्छ यहाँ, आयात कति दिन खेतीयोग्य जमिन सकियो, शशि रवि हाबीको के कुरा गर्नु र रबिन सकियो। सकिने लहर चल्दैछन् यहाँ भरिने भन्दा बढी, सकिने लहर चल्दैछन् यहाँ भरिने भन्दा बढी, ढल्दैछन् धुरी खामो बार्दली दलिन सकियो, शशि रवि हाबीको के कुरा गर्नु र रबिन सकियो। खेलौनाहरू झैँ वरिपरि घुम्छन् यादहरू आज, खेलौनाहरू झैँ वरिपरि घुम्छन् यादहरू आज, बाबा आमाको हाँसो खुसी छिन छिन सकियो, शशि रवि हबीको के कुरा गर्नु रबिन सकियो। जवाफ माग्ने छन् नेपाल आमासँग कसले दिने, जवाफ माग्ने छन् नेपाल आमासँग कसले दिने, भविष्य छ चुनौती युवा युवती किन सकियो, रातले बास बस भन्यो आजलाई दिन सकियो, शशि रवि हबीको के कुरा गर्नु रबिन सकियो। सरिता घिमिरेको गजल मैले वाचन गरेँ। गोकर्णेश्वर 6 काठमाडौँबाट उहाँले पठाउनु भएको थियो, सरिता दुलाल घिमिरे। र अब अर्को गजल छ कालीकोटका छत्रराज छेत्रीको। उहाँको गजल यस्तो छ। हामीले बिर्सेको छैनौँ हजुरले सम्झिनु हुँदैन, हामीले बिर्सेको छैनौँ हजुरले सम्झिनु हुँदैन, कि सम्झिनलाई हजुरसँग हाम्रो चिनो हुँदैन। कसरी हुर्काउने हजुरका यी लाला बालालाई, कसरी हुर्काउने हजुरका यी लाला बालालाई, भएदेखि परदेशी हामीलाई खरखर्च दिनु हुँदैन, कि सम्झिनलाई हजुरसँग हाम्रो चिनो हुँदैन। बरु एक छाक भोकै बस्नुपर्छ नानी बाबुहरू, बरु एक छाक भोकै बस्नुपर्छ नानी बाबुहरू, साँझ र बिहान अर्काको ढोकामा उभिनु हुँदैन, कि सम्झिनलाई हजुरसँग हाम्रो चिनो हुँदैन। अकालमा ज्यान जान सक्छ आदत बसेपछि, अकालमा ज्यान जान सक्छ आदत बसेपछि, हेर जुवा खेल्नु हुँदैन, जाँड रक्सी पिनु हुँदैन, कि सम्झिनलाई हजुरसँग हाम्रो चिनो हुँदैन। दिलभित्र छौ दिलको मान्छे पराई नभइदिनु, दिलभित्र छौ दिलको मान्छे पराई नभइदिनु, सँगै सँगै बाँचौँ सँगसँगै मरौँ प्रिया छुटिनु हुँदैन। हामीले बिर्सेको छैनौँ हजुरले सम्झिनु हुँदैन, कि सम्झिनलाई हजुरसँग हाम्रो चिनो हुँदैन। कालीकोटका छत्रराज छेत्रीको यो मिठो गजल वाचन गरेँ मैले। यो सँगै बुलबुलमा अब केही सन्देशहरू सुन्ने बेला भएको छ। म त्यसपछि अरू सामग्री लिएर केही बेरमा फेरि आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा।
सार्वजनिक सन्देश, सबैका लागि पहुँचयुक्त डिजिटल सामग्री।
के तपाईँ आफ्नो डकुमेन्ट, भिडियो वा सामाजिक सञ्जाल सामग्री सबै व्यक्तिसम्म पुर्याउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यी सामग्रीहरू पहुँचयुक्त हुन आवश्यक छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले स्पष्ट रूपमा पढ्न सक्ने डकुमेन्ट बनाउनको लागि शीर्षकमा बोल्ड मात्र प्रयोग गर्नुभन्दा माइक्रोसफ्ट वर्डका हेडिङ स्वरूप हेडिङ 1, हेडिङ 2, हेडिङ 3 प्रयोग गर्नुहोस्।
तालिका बनाउँदा हेडर रोको पहिचान गर्नुहोस् र बुलेट अथवा सङ्ख्या सूचीहरू प्रयोग गर्नुहोस्।
डकुमेन्टमा कलर कन्ट्रास्ट राखेर पढ्न सहज बनाउनुहोस्।
अन्तिममा डकुमेन्ट पहुँचयुक्त भएको सुनिश्चित गर्नका लागि पहुँच परीक्षक प्रयोग गरी डकुमेन्ट समीक्षा यानि कि पहुँचयुक्तताको परीक्षण गर्नुहोस्।
दृष्टिविहीन व्यक्तिहरूका लागि तस्बिरको विवरण संक्षेपमा प्रस्तुत गर्दै स्पष्ट व्याख्या गर्ने पाठ अल्टरनेटिभ टेक्स्ट राख्नुहोस्।
भिडियो सामग्री पहुँचयुक्त बनाउन नेपाली साङ्केतिक भाषा, क्याप्सन र ट्रान्सक्रिप्ट समावेश गर्नुहोस्। यसका साथसाथै महत्त्वपूर्ण दृश्यात्मक जानकारीको लागि अडियो वर्णन गर्नुहोस्।
सामाजिक सञ्जाल सामग्री पहुँचयुक्त बनाउन सरल भाषा प्रयोग गर्नुहोस्, क्यामेल केस ह्यासट्याग लेख्नुहोस् र इमोजीको सीमित प्रयोग गर्नुहोस्।
बुलबुल र नेपाली छाप्रो युट्युब च्यानलसँगको सहकार्यमा प्रयत्न नेपालद्वारा जारी सन्देश।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्री प्रस्तुति।
गाउँमा खासै राम्रो भाइको पढाइ छैन भन्छन् बाले। गाउँमा खासै राम्रो भाइको पढाइ छैन भन्छन् बाले। भविष्यमा प्रगतिको सिँढी चढाइ छैन भन्छन् बाले। घरबाट स्कुल, स्कुलबाट घर यति नै चलिरहेछ। गाउँदेखि अलि परसम्मको देखाइ छैन भन्छन् बाले। भविष्यमा प्रगतिको सिँढी चढाइ छैन भन्छन् बाले। 7 कक्षा पुग्दा पनि नेपाली मात्रै जेनतेन हेर्छ। विश्वभर फैलेको अङ्ग्रेजी लेखाइ छैन भन्छन् बाले। भविष्यमा प्रगतिको सिँढी चढाइ छैन भन्छन् बाले। गनाउने ओठमा सुर्ती च्याप्दै शिक्षक कक्षामा छिर्छन्, किमार त ऊ धुमपानसँग पराई छैन भन्छन् बाले। चिट चोर्न नदिएमा शिक्षकले नै कुट्ने पो गर्छ। चिट चोर्न नदिएमा शिक्षक नै कुट्ने पो कुरा गर्छ। शिक्षक बाआमा कसैको नि डराइ छैन भन्छन् बाले। अभाव भए पो सिक्थे होला घरैको खाजा खानलाई, बाआमाले गरेको दुःखको बुझाइ छैन भन्छन् बाले। मोबाइलबाटै गृह कार्य गर्ने स्कुलको उर्दी छ रे, आफ्नै दिमाग प्रयोग गर्ने गराइ छैन भन्छन् बाले। खाना पकाउन कसेर लगाउनु हुँदैन पो भन्छ, पक्कै नि असल संस्कारमा लगाइ छैन भन्छन् बाले। गाउँमा खासै राम्रो पढाइ भाइको छैन भन्छन् बाले। भविष्यमा प्रगतिको सिँढी चढाइ छैन भन्छन् बाले। गोदावरी नगरपालिका ललितपुरबाट गजलकार दिपेश शर्माले पठाउनु भएको यो गजल वाचनसँगै बुलबुलमा तपाईँलाई फेरि स्वागत छ। हामी आज बुलबुलमा तपाईँका गजल तथा पत्रहरू प्रस्तुत गरिरहेका छौँ र मसँग अर्को गजल छ रुकुम पश्चिम घर भई अहिले नुवाकोट बस्दै आउनुभएका मगर मस्तको। मगर मस्तको गजल यस्तो छ। बुझ्नै सकिन यो देश कुन हालमा छ, एक टोली फेरि हेर यता मसालमा छ। धार लगाउने मुना काट्ने सत्ताका हुन्, धार लगाउने मुना काट्ने सत्ताका हुन्, व्यर्थ भुइँमान्छे अराजक बबालमा छ, एक टोली फेरि हेर यता मसालमा छ। स्मरण दिइरहन्छ घरिघरि मथिङ्गलमा, स्मरण दिइरहन्छ घरिघरि मथिङ्गलमा, एकीकृत देशको नक्सा पर्खालमा छ, एक टोली फेरि हेर यता मसालमा छ। सतीले सरापेको भनौँ या त मतिभ्रष्ट, सतीले सरापेको भनौँ या त मतिभ्रष्ट, भाइले दाइ काट्ने प्रवृत्ति नेपालमा छ, बुझ्नै सकिन यो देश कुन हालमा छ, एक टोली फेरि हेर यता मसालमा छ। अब तपेन्द्र बोहराको गजल छ। बस्नुहुन्न आँसु झारी छोरा मान्छे भएपछि, लिनै पर्छ जिम्मेवारी छोरा मान्छे भएपछि, घर परिवार आफन्तजन इष्टमित्र सारालाई राख्नै पर्छ खुसी पारी छोरा मान्छे भएपछि, लिनै पर्छ जिम्मेवारी छोरा मान्छे भएपछि, लक्ष्य हुनुपर्छ सधैँ उही छुनु चन्द्र जस्तो, लक्ष्य हुनुपर्छ सधैँ उडी छुनु चन्द्र जस्तो, व्यर्थै किन बस्ने हारी, छोरा मान्छे भएपछि लिनै पर्छ जिम्मेवारी, छोरा मान्छे भएपछि सोधी खोजी जानी बुझी मित्रता र माया प्रीति लाउनुपर्छ दिल उघारी, छोरा मान्छे भएपछि लिनै पर्छ जिम्मेवारी, छोरा मान्छे भएपछि। कार्ल मार्क्सले झैँ पुरा विश्व हल्लाउन नसके नि, कार्ल मार्क्सले झैँ पुरा विश्व हल्लाउन नसके नि, पाल्नुपर्छ जुङ्गादारी, छोरा मान्छे भएपछि बस्नुहुन्न आँसु झारी, छोरा मान्छे भएपछि लिनै पर्छ जिम्मेवारी, छोरा मान्छे भएपछि। तपेन्द्र बोहराको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। अब अलि लामो गजल छ टेकेन्द्र सिंह धामीको, सिगास गाउँपालिका गाजरी 2 बैतडीबाट पठाउनु भएको छ। लामो भन्नाले धेरै शेरहरू छ, मिटर त छोटो छ। बा भान्सामा नुन छैन चामल छैन, बा भान्सामा नुन छैन चामल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। नेपाल जलस्रोतमा धनी देश हो भन्छन्, नेपाल जलस्रोतमा धनी देश हो भन्छन्, खै म बस्ने गाउँमा पिउने जल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। सम्झनामा सरकार आउँछ कुनै दिन, सम्झनामा सरकार आउँछ कुनै दिन, म गरिबले नरोएको कुनै पल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। सरकार आकाश भयो जनताको लागि, सरकार आकाश भयो जनताको लागि, कठै समस्या समाधानको कुनै हल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। प्रविधिले परम्परा यसरी हुत्याइदियो, प्रविधिले परम्परा यसरी हुत्याइदियो, गाउँको ढिकी जाँतो अनि ओखल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। बुढेसकालको सहारा एउटा लट्ठी भयो, बुढेसकालको सहारा एउटा लट्ठी भयो, काम गरौँ भन्दा पाखुरीमा खासै बल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। हावाले मेरा सपना उडायो पुरा नहुने गरी, हावाले मेरा सपना उडायो पुरा नहुने गरी, अब परम्परा जोगाउन साँच्चै सरल छैन। बा भान्सामा नुन छैन चामल छैन, यस्तै हो बाबु गाउँमा खाद्यान्नको पसल छैन। सिगास गाउँपालिका गाजरी 2 बैतडीका टेकेन्द्र सिंह धामीको गजल थियो यो, यसलाई वाचन गरेँ मैले। अब अर्को गजल छ कमल जलन आँसुको, पञ्चपुरी नगरपालिका 6 बाबिया चौर सुर्खेत घर भई अहिले बेङ्गलोर भारतमा बस्दै आउनुभएको छ। उहाँको गजल यस्तो छ। के भेट्टायौ त खुलस्त भनिदेऊ पीडा घरभित्रको, तिमीले आफ्नै ठानेको आफ्नै यो सहरभित्रको, एउटाले अर्कालाई नचिनेको छ न त देखेको छ, के जान्नु खै बाध्यता आफ्नै सफरभित्रको। एउटाले माटोमै सुन फलाउँछ अर्को माटो बेच्छ, एउटाले माटोमै सुन फलाउँछ अर्को माटो बेच्छ, कठै के जानिसक्नु छ र रहस्य जङ्घारभित्रको। मान्छे मान्छे भएको सपना देख्न छोडिसकेँ मैले, मान्छे मान्छे भएको सपना देख्न छोडिसकेँ मैले, ढुङ्गाहरूको बिचल्ली देखेँ जब त्यो बगरभित्रको, तिमीले आफ्नै ठानेको आफ्नै यो सहरभित्रको। एउटाले हराई गयो भन्छ अर्कोले भेट्टाएर ल्याउँछ, एउटाले हराई गयो भन्छ अर्कोले भेट्टाएर ल्याउँछ, खै के सत्य ठानु के असत्य समाचार खबरभित्रको, के भेट्टायौ त खुलस्त भनिदेऊ पीडा घरभित्रको, तिमीले आफ्नै ठानेको आफ्नै यो सहरभित्रको। कमल जलन आँसुको गजल यो, पञ्चपुर नगरपालिका 6 बाबिया चौर सुर्खेत घर भई अहिले भारतको बेङ्गलोर रहँदै आउनुभएको छ। अब अर्को एउटा गजल छ, मैले यो अरू नै माध्यमबाट प्राप्त गरेँ, पहिलोपटक आएको भएर मैले यसलाई ल्याएको छु। कृपया तपाईँले गजल पठाउँदा CHHAPRONEWS chhapronews@gmail.com पठाइदिनु होला सबै बुलबुलियनलाई। यसै कार्यक्रम मार्फत म फेरि अनुरोध गर्छु। उहाँले अर्कै इमेलमा पठाउनु भएको थियो, पठाउनु भएको छ विपिननाथ योगी ब्राकेटमा लेख्नु भएको छ, नाम हलिया लेख्नु भएको छ आफ्नो, तुलसीपुर दाङ नेपाल, हाल इर्भिङ टेक्सास USA भनेर लेख्नु भएको छ। नमस्कार अच्युत घिमिरेज्यू, 10-11 क्लासमा हजुरको कार्यक्रम एकदमै सुन्थेँ, लेख्थेँ पनि, कहिले पनि पठाइनँ, पहिलो पटक 10 वर्षपछि लेखेर पठाउँदैछु, योग्य भए वाचन गरिदिनु होला भनेर हलियाजीले पठाउनु भएको छ। उसको केस दुई चुल्ठी बाटिएपछि म बिग्रिएको हुँ, उसको केस दुई चुल्ठी बाटिएपछि म बिग्रिएको हुँ, कपी साट्दा म साटिएपछि म बिग्रिएको हुँ। म एकदमै डरपोक थिएँ प्रेममा, म एकदमै डरपोक थिएँ प्रेममा, मलाई धकेल्न साथीहरू आँटिएपछि म बिग्रिएको हुँ, कपी साट्दा म साटिएपछि म बिग्रिएको हुँ। तेरो र उसको प्रेम पर्यो भनिकन, तेरो र उसको प्रेम पर्यो भनिकन साथीहरूबाट दिमाग चाटिएपछि म बिग्रिएको हुँ, कपी साट्दा म साटिएपछि म बिग्रिएको हुँ। अलिकति ऊ हाँस्थे अलिकति म हाँस्थेँ, अलिकति ऊ हाँस्थे अलिकति म हाँस्थेँ, प्रेम पर्यो कि भनी मनबाट ढाँटिएपछि म बिग्रिएको हुँ, कपी साट्दा म साटिएपछि म बिग्रिएको हुँ। यो प्रेम बजारको खतरा व्यापारी रहेछ ऊ, यो प्रेम बजारको खतरा व्यापारी रहेछ ऊ। म कमसल माल भनी छाटिएपछि म बिग्रिएको हुँ। कपी साट्दा म साटिएपछि म बिग्रिएको हुँ। उसको र मेरो प्रेम त्यति बेला छुट्यो, उसको र मेरो प्रेम त्यति बेला छुट्यो। आमा आउनुभयो भनी फोन काटिएपछि म बिग्रिएको हुँ। उसको केस दुई चुल्ठी बाटिएपछि म बिग्रिएको हुँ। कपी साट्दा म साटिएपछि म बिग्रिएको हुँ। तुलसीपुर दाङ घर भई अहिले युएसए टेक्सास इर्भिङ बस्दै आउनुभएका विपिननाथ योगी हलियाको गजल मैले प्रस्तुत गरेँ। अब अर्को गजल छ, प्रभु मात्रै नाम लेख्नुभएको छ, कालीगण्डकी 2 अर्बेनी गुल्मी उहाँको घर, अहिले दक्षिण कोरिया बस्नुहुन्छ। नमस्कार अच्युतजी, गजल लेख्न जति प्रयास गर्दा पनि के नमिले नमिले जस्तो लाग्छ, सबैलाई सुझावको अपेक्षासहित वाचन हुने आशा छ भनेर पठाउनु भएको छ। स्वदेशमै केही गर्छु भन्दा धेरै हन्डर खाएपछि, स्वदेशमै केही गर्छु भन्दा धेरै हन्डर खाएपछि परदेशिनु पर्दो रहेछ आफ्नै देशले धपाएपछि। उसले कम्पनी साउको घाँटी समातेकै हो हजुर, उसले कम्पनी साउको घाँटी समातेकै हो हजुर, आफ्नै बाउको मलामी जाने अनुमति नपाएपछि परदेशिनु पर्दो रहेछ आफ्नै देशले धपाएपछि। भोको पेटले पो जान्दछ एकै दाना अन्नको मूल्य, भोको पेटले पो जान्दछ एकै दाना अन्नको मूल्य। अमृत पाए पनि वास्ता हुँदैन सधैँ पेट अगाएपछि, परदेशिनु पर्दो रहेछ आफ्नै देशले धपाएपछि। हरे शिव बिहे नगर्ने सन्देश पो आयो त बेहुलीको, हरे शिव बिहे नगर्ने सन्देश पो आयो त बेहुलीको। बेहुलाले जन्ती बाजा कलश अगाडि लगाएपछि परदेशिनु पर्दो रहेछ आफ्नै देशले धपाएपछि। एक मुठी पैँचो नुन दिनुहुन्छ नि है छिमेकी आमा, एक मुठी पैँचो नुन दिनुहुन्छ नि है छिमेकी आमा, पक्कै फिर्ता गर्नेछु भोलि छोरोले पैसा पठाएपछि। स्वदेशमै केही गर्छु भन्दा धेरै हन्डर खाएपछि परदेशिनु पर्दो रहेछ आफ्नै देशले धपाएपछि। कालीगण्डकी 2 अर्बेनी गुल्मी घर भई अहिले दक्षिण कोरियाबाट पठाउनु भएको थियो प्रभुले यो गजल, उहाँको वाचन गरेँ मैले। तपाईँ बुलबुल सुन्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली छाप्रोमा र हामी तपाईँका गजलहरू प्रस्तुत गरिरहेका छौँ। अर्को गजल छ अनिता साखी, चन्द्रागिरी 15 काठमाडौँ, हाल कपुरकोट गाउँपालिका सल्यानमा कार्यरत भनेर लेख्नुभएको छ। अच्युत दाजु नमस्कार। आजभन्दा 15 वर्ष अघिसम्म रेडियोमा म बुलबुल कार्यक्रम सुन्ने पढ्ने गर्थेँ। अचेल युट्युबमा फेरि तपाईँकै आवाजमा देश परदेशमा रहनुभएका साहित्यिक मनको रचना सुन्न पाउँदा र सुनाउन पाउँदा खुसी लाग्यो। म देशमै भएर पनि परदेशी जस्तै छु। सरकारी नुनपानीले आफ्नै देशमा परदेशी झैँ हुनुपर्दा दुःख लाग्छ, तर तपाईँको आवाजमा कार्यक्रम सुन्न पाउँदा अलिकति राहत मिल्छ। वर्षौँपछि तपाईँको आवाजमा सुन्ने गरी एउटा प्रतियोगी गजल पठाएको छु भनेर अनिता साखीले पठाउनु भएको गजल यस्तो छ। ठुलाले सानालाई दबाएकै छन्, ठुलाले सानालाई दबाएकै छन्, पचाउनेले लाज पचाएकै छन्, अँध्यारोमा उज्यालो दिन पो गाह्रो, अँध्यारोमा उज्यालो दिन पो गाह्रो, हरियोलाई कालो बनाएकै छन्, पचाउनेले लाज पचाएकै छन्। सरकार तिनीहरूको भत्ता रोकिदिए, सरकार तिनीहरूको भत्ता रोकिदिए, गरिबलाई चुसेर अगाएकै छन्, पचाउनेले लाज पचाएकै छन्। हजुरले कष्ट नगर्नुहोस् माननीय, हजुरले कष्ट नगर्नुहोस् माननीय, यी जनता त यसै डराएकै छन्, पचाउनेले लाज पचाएकै छन्। म मेरा ती आफ्नो भलो चाहन्छु, म मेरा ती आफ्नो भलो चाहन्छु, जो मेरो दुःखमा रमाएकै छन्, ठुलाले सानालाई दबाएकै छन्, पचाउनेले लाज पचाएकै छन्। म सकेसम्म कार्यक्रम निर्धारित समयभित्र सिद्धाउनको लागि अर्को गजल लिइहाल्छु। अनिता साखीको थियो यो, चन्द्रागिरी 15 काठमाडौँ घर, अहिले कपुरकोट गाउँपालिका सल्यान उहाँको कार्यक्षेत्र। अब अर्को सामग्री सुन्दर बजार नगरपालिका दुराडाँडा लमजुङका रामकृष्ण खनियाको छ। त्यो दिनबाट सायद दुश्मन पनि पीरमा पर्यो, त्यो दिनबाट सायद दुश्मन पनि पीरमा पर्यो, जुन दिन आमाको हात मेरो शिरमा पर्यो। आफ्नो आफ्नो भाग्य भन्नु यही होला आखिर, आफ्नो आफ्नो भाग्य भन्नु यही होला आखिर, एउटा फुल चिहानमा अर्को मन्दिरमा पर्यो, जुन दिन आमाको हात मेरो शिरमा पर्यो। सँगै बाँच्न नपाएर हाम फालेका प्रेम जोडी, सँगै बाँच्न नपाएर हाम फालेका प्रेम जोडी, दैवलीला एउटा भेलमा अर्को तीरमा पर्यो, जुन दिन आमाको हात मेरो शिरमा पर्यो। देशका लागि लड्ने साथी शहीद भएछ नि, देशका लागि लड्ने साथी शहीद भएछ नि, मन भक्कानियो नजर उसको तस्बिरमा पर्यो, जुन दिन आमाको हात मेरो शिरमा पर्यो। डाडु पन्यौ हातमा हुँदा लुट्ने रहेछन् सबै, डाडु पन्यौ हातमा हुँदा लुट्ने रहेछन् सबै, मौन बस जो बोल्यो ऊ जन्जिरमा पर्यो, त्यो दिनबाट सायद दुश्मन पनि पीरमा पर्यो, जुन दिन आमाको हात मेरो शिरमा पर्यो।
तुराडाँडा लमजुङका सुन्दर बजार नगरपालिकाका रामकृष्ण खनियाको गजल थियो यो। यसलाई वाचन गरेँ मैले। अब अर्को गजल सैलुङ 1 कल्लाबारी दोलखा घर भई अहिले युएईको अबुधाबीमा बस्दै आउनुभएका श्याम लामाको छ। उहाँको गजल यस्तो छ। घिउ खाने मान्छे दुःख भोग्ने मदानी हुन्छ। घिउ खाने मान्छे दुःख भोग्ने मदानी हुन्छ। सत्य बोले धेरै फाइदा थोरै हानि हुन्छ। मन नपर्दा त्यही मान्छे आँखाको कसिङ्गर। मन नपर्दा त्यही मान्छे आँखाको कसिङ्गर, मन पर्दा फेरि त्यही आँखाको नानी हुन्छ। सत्य बोले धेरै फाइदा थोरै हानि हुन्छ। आमा हुँदा हुँदै रानी बन्न नखोजन। आमा हुँदा हुँदै रानी बन्न नखोजन। ओ नानी, गणतन्त्रमा कहाँ रानी हुन्छ? सत्य बोले धेरै फाइदा थोरै हानि हुन्छ। जिम्मेवारी बोक्नुपर्छ भनी भाग्दै हिँडे। जिम्मेवारी बोक्नुपर्छ भनी भाग्दै हिँडे, ठ्याक्कै भगौडाको जस्तो जिन्दगानी हुन्छ। सत्य बोले धेरै फाइदा थोरै हानि हुन्छ। यो समय, स्थान र समाजको प्रादुर्भाव हो। यो समय, स्थान र समाजको प्रादुर्भाव हो। एउटै पदार्थ कतै जल कतै पानी हुन्छ। सत्य बोले धेरै फाइदा थोरै हानि हुन्छ। ईर्ष्या गर्ने जाल बुन्ने खुट्टा तान्ने ओहो। ईर्ष्या गर्ने जाल बुन्ने खुट्टा तान्ने ओहो। मान्छेहरूको नि कस्तो कस्तो बानी हुन्छ। घिउ खाने मान्छे दुःख भोग्ने मदानी हुन्छ। सत्य बोले धेरै फाइदा थोरै हानि हुन्छ। श्याम लामाको गजल थियो यो, अबुधाबीबाट पठाउनु भएको, युएईबाट। मैले यसलाई वाचन गरेँ। अब अर्को गजल छ मसँग, पञ्चेश्वर बैतडी घर भई अहिले भारतको मुम्बईबाट पठाउनु भएको बाबुराजा वियोगान्तको गजल। थोरै पत्र पनि लेख्नु भएको छ। आज जानी जानी निर्दोष कलमको घाँटी थिचेर आँसुले रुझेको कागजमा केही लेखौँ कि भन्ने चेष्टा गरेँ। मलाई पहिले थाहा थिएन बुलबुलको बारेमा। एउटा साथीले भन्नुभयो तपाईँ राम्रो रचनाहरू लेख्नुहुन्छ, बुलबुलमा पठाउनुहोस् भनेर। मन एक्कासी अत्तालियो र हत्तपत्त औँलाहरूले मोबाइलको स्क्रिनमा स्पर्श गरेर युट्युबसम्म पुगेँ अनि बुलबुल सर्च गरेर हेरेँ र एक दुई भाग मस्त आँखा चिम्लेर कामको थकानसँगै ओछ्यानमा पल्टिएर सुने। गजबको रहेछ कार्यक्रम। आजभोलि बुलबुल मेरा दुखाइका स्रोतहरूको सिटामोल बनेको छ, गहिरो लत बसेको छ र यो निरन्तर चलिरहनेछ। सँगसँगै प्रतियोगी गजल पठाउँदैछु भनेर बाबुराजा वियोगान्तले पठाउनु भएको गजल यस्तो छ। तिम्रो वचनको हतियारमा धार लागेको छ। तिम्रो वचनको हतियारमा धार लागेको छ र त यो धड्कनमा गहिरो प्रहार लागेको छ। डुब्न त पर्खाइ डुबेको हो नानीभित्र प्रिया, आँसु उत्रेर आँखाको किनार लागेको छ र त यो धड्कनमा गहिरो प्रहार लागेको छ। निर्मला पन्तको जस्तै घटना घट्यो रे फेरि। बहिनी सुन्यौ रेडियोमा समाचार लागेको छ र त यो धड्कनमा गहिरो प्रहार लागेको छ। बाबु के लगेर जाँदैछस् बोकेर अन्जुलीमा? आमा आँसु बेच्न जाँदैछु बजार लागेको छ र त यो धड्कनमा गहिरो प्रहार लागेको छ। यसै कारण मैले लाटो बन्ने निर्णय गरेँ। मैले यसै कारण पनि लाटो बन्ने निर्णय गरेँ। बाको छातीमा आफन्तको चित्कार लागेको छ। तिम्रो वचनको हतियारमा धार लागेको छ र त यो धड्कनमा गहिरो प्रहार लागेको छ। पञ्चेश्वर 5 बैतडी घर भई अहिले भारतको मुम्बईबाट पठाउनु भएको बाबुराजा वियोगान्तको गजल मैले वाचन गरेँ र यो सँगै आजको लागि बुलबुलमा वाचन गर्ने गजल अब एउटा मात्रै बाँकी छ कार्यक्रमको अन्त्यमा। तर त्योभन्दा अघि साउन महिनाबाट हामीले उत्कृष्ट छानेका गजलहरू 35वटा परेका छन्। 35वटा मध्ये तपाईँको दोहोरिएको पनि हुनसक्छ। तपाईँले आफूले आफ्नो नाम सम्झिनुहोला। राजापुर 5 बर्दियाका चिरागको गजल, त्यसै गरी नरहरिनाथ गाउँपालिका 2 कालीकोटका उमेश विश्वकर्मा सागरको गजल, कमल 5 गुहेश्वरी झापाका सानो दिल, त्यसै गरी थाक्रे गाउँपालिका 1 धादिङ हाल काठमाडौँका कुशल रिजालको गजल, त्यसै गरी विश्व अर्याल अदि मदाने गाउँपालिका 3 गुल्मीका जो अहिले नवलपरासी पश्चिममा बस्नुहुन्छ। त्यसै गरी हामीले छानेको अर्को गजल चन्द्रधामी चौरपाटी गाउँपालिका वडा नम्बर 4 पायल अमरसेन अछाम, त्यस्तै उमेश विश्वकर्मा सागर नरहरिनाथ गाउँपालिका, त्यसै गरी जगत कुँवर पाल्पा, त्यसै गरी हामीले छानेको गजलमा अङ्कित आचार्य भक्तपुर नेपाल, त्यसै गरी लक्ष्मण सङ्गम ढकारी गाउँपालिका 1 अछाम, त्यसै गरी नवीन सुर्खेत अनि हाल चाहिँ ललितपुर, त्यस्तै प्रकाश विष्ट पीडित दैलेख घर भई अहिले काठमाडौँ। त्यसै गरी अर्को गजल छनौटमा परेको छ दिपायल सेलगढी नगरपालिका 4 राजपुर कुमालीकोटका पश्चिमेली डोटेली लोकेन्द्र कठायतको। त्यसै गरी हाम्रो छनौटमा परेको अर्को गजल छ रौतहट गुजरा नगरपालिका 2 घर भई अहिले ललितपुरका अमृत खतिवडा भान्जा भाइ।
त्यसैगरी चक्रमिलन नेपाली दिपायल सिलगढी, त्यसैगरी हामीले छानेको अर्को गजल सङ्घर्ष बोगटी समर्थक, त्यस्तै कृष्ण कुँवर कञ्चन मलेसिया अहिले, त्यसैगरी नरेन्द्र बुढाथोकी सर्केगाड 2 हुम्ला, त्यसैगरी छनौटमा परेको गजल काजी प्रवासी भैरवी 1 दैलेख, त्यसैगरी जय भावुक बारबर्दिया बर्दिया अहिले भारत, त्यसैगरी हामीले छानेको गजलमा बाबुकाजी सुवाल विकेश निराशी चाँगुनारायण नगरपालिका वडा नम्बर 2 चौखेल भक्तपुर, त्यसैगरी छविकिरण अधिकारी बागचौर नगरपालिका पिपल नेटा सल्यान, त्यस्तै प्रकाश विश्वकर्मा नीलकण्ठ नगरपालिका, काजी प्रवासी दैलेख हाल काठमाडौँ, त्यसैगरी अनुराग बम छेत्री मुगुरारा, त्यस्तै सरिता दुलाल घिमिरे काठमाडौँ, त्यसैगरी छत्रराज छेत्री कालीकोट, त्यसैगरी रुकुम पश्चिमका मगर मस्त, त्यसैगरी तपेन्द्र बोहरा, त्यस्तै हामीले छानेका गजलहरूमा टेकेन्द्र सिंह धामी अनि कमल जलन आँसु, अनि अर्को नाम प्रभु, त्यसपछि अर्को नाम श्याम लामा र त्यसपछि बाबुराजा वियोगान्त र साथसाथै दीपक लामिछाने न्युजिल्यान्ड नेपियर गरी हामीले साउन महिनामा यति गजलहरूलाई छनौटमा राखेका छौँ। र जम्मा गरी जेठ महिनामा 15वटा, असार महिनामा 30वटा र श्रावण महिनामा 35वटा गरी कुल 80वटा गजल छनौटमा परेका छन् प्रतियोगिताको। र प्रतियोगिताका लागि निर्णायकहरूसम्म यी गजलहरूलाई पठाइएको छ। निर्णायकहरूको नतिजा हामीलाई प्राप्त हुनेछ 2 हप्ताभित्रमा र 2 हप्ता पछाडिको बुलबुलमा, अब आउने बुलबुल होइन, त्योभन्दा पछिल्लो बुलबुल भदौ 11 गतेको 51औं श्रृङ्खलामा दिलगुरुङ तुलगुरुङ उत्कृष्ट पुरस्कार 2025 का विजेताहरूको नाम लिएर आउनेछौँ र त्यसै दिन हामी निर्णायकहरू को को हुनुहुन्थ्यो र कुन आधारमा कसरी छनौट भयो भन्ने कुरालाई पनि खुलस्त बनाउनेछौँ। अब आउने हप्तादेखिको बुलबुलमा केही परिमार्जन तपाईँले अनुभव गर्दै जानुहुनेछ। अहिले सुरुवातमा पुरस्कारको केही परिमार्जनहरू रहन्छन् र त्यसपछि फेरि आगामी दिनहरूमा हामी अरू परिवर्तन पनि बिस्तारै गर्दै लैजानेछौँ। भदौ लागेपछि तपाईँले अन्तर्वार्ता सहितका बुलबुल पनि सुन्न सक्नुहुन्छ। न्युजिल्यान्ड नेपियरका दीपक लामिछानेको एउटा गजल वाचन गर्दै आजको बुलबुलबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ। जाँदा जाँदै chhapronews@gmail.com मा हामीलाई गजल पठाउनुहोला भनेर अनुरोध गर्दछौँ। CHHAPRONEWS chhapronews@gmail.com र बुलबुल प्रसारण हुने च्यानलको नाम चाहिँ नेपाली छाप्रो रहेको छ। हवस् त, आजलाई यो गजलसँगै शुभरात्रि। भाइ यी जहाजहरू कसरी उड्छन्? भाइ यी जहाजहरू कसरी उड्छन्? दाजु जसरी आकाशमा चरी उड्छन्। तपाईँको कोही मान्छे छ र विभागमा? तपाईँको कोही मान्छे छ र विभागमा? भए अमेरिका नभए खाडी उड्छन्। दाजु कसरी आकाशमा चरी उड्छन्? त्यसरी त मिलेन नि कुरा महोदय, त्यसरी त मिलेन नि कुरा महोदय। हेर्नुहोस् तपाईँकै अगाडि उड्छन् दाजु जसरी आकाशमा चरी उड्छन्। भन्छन् राजनीति त फोहोरी कुरा हो, भन्छन् राजनीति त फोहोरी कुरा हो, तर नेताहरू त्यसैको वरिपरि उड्छन् दाजु जसरी आकाशमा चरी उड्छन्। विदेशले धेरैलाई बिचल्ली बनायो, विदेशले धेरैलाई बिचल्ली बनायो, धितो राख्दा कतिका घरबारी उड्छन्। भाइ यी जहाजहरू कसरी उड्छन्? दाजु जसरी आकाशमा चरी उड्छन्।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्री प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।